साथीलाई भेट्न जाँदा, गुरुकोमा जाँदा, भगवानको जाँदा खाली हात जान हुँदैन, केही न केही लिएर मात्रै जानुपर्छ। अब मित्र भेट्न जाने, लाने वस्तु त केही थिएन। आज सुदामाकी पत्नी चार घरमा माग्न गइन्, चार घरको चार मुठी कनिका लिएर आइन्, तर यतिकै पाइएन। त्यो चार मुठी कनिका दिँदा पनि दिए एक मुठी कनिका, तर वचन हजारौँ लगाए। मान्छेले दिन त दिन्छ नि हजुर, तर वचन लगाएर दिन्छ। यदि वचन लगाएर केही वस्तु दिन्छ भने त्यो वस्तु दिनु नदिनुको कुनै पनि अर्थ हुँदैन। गरिबी थियो, आज भोलि पर्सि मागिरहनुहुन्थ्यो, सधैँ तिनै व्यक्ति दोहोरिन्थे माग्दा माग्दै, आज आजित भएका थिए। दिन त दिन्थे नि हजुर, तर वचन पनि सँगै लगाउँथे। राम्रो पनि दिन्थेनन्, कनिका दिन्थे जो खान योग्य हुँदैन, तर पनि वचन लगाउँथे। आज चार घरमा गएर चार मुठी कनिका।